गाइज हामी बाटोमै फसिरहौँ, 7:40 भइसक्यो, अहिलेसम्म सेन्टरको पत्ता लागेन। अनि आज यस्तो भयो कि तपाईँलाई अहिले म एक्सप्लेन गर्छु, पहिला निस्कौँ। त्यसो सब नै आज बाइक लडे पनि लड्छ, पल्टे नि पल्ट्छ, आज बाइक उडाइदिनु भनेको क्या मैले त लिटरली नै।
ए बाबा,
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज अहिले चाहिँ ढिलो हुन लागिसक्यो, अब चाँडो चाँडो बाइकमा जानु लाग्यो। सेन्टरमा म के अरे भिडियो अन गर्छु भनेको, तर अब बाटोमा यसो बोल्न मन लागिहाल्यो होइन। अनि दाइ अब चलाइरहनु, दाइसँग बोलेर के डिस्टर्ब गर्नु, त्यही भएर म आज यो दाइले यो घडी दिनुभएको थियो आफ्नो होइन, म त टाइमै हेरेर नआइदिरहेको पहिला त मलाई के हो के हो। अब त्यही हो, हामी चाहिँ सेन्टरतर्फ लाग्दैछौँ, यता सानो भर्याङको बाटो जाँदैछौँ होइन। सो गाइज अहिले चाहिँ हामी यहाँ मेन रोडमा आइसक्यौँ। रमाइलो भइरहेको मलाई त यस्तो यहाँ झोला बोके, यहाँ झोला चाहिँ पछाडि किन नबोका भन्नु होला भने उडेर गयो भने के अनि भनेर। अनि त्यसपछि अर्को कुरा भने मलाई त कस्तो टक्क यो क्याप लाऊ, ज्याकेट लाऊ होइन, यस झोला भिरेको छु, टक्क दाइले पनि पन्जा सन्जा लानु कस्तो गाउँ जानु जस्तो भाइस आइरहेको कि मलाई, तर के अनि यो जन्तिन ला हो है। त्यही हो, ल अब जाम जाम टक्क जाम ल। गाइज हामी यहाँ पुग्न पुग्न लागिसक्यौँ, हामी यता स्वयम्भू कटिसक्यौँ होइन त दाइ, सीतापाइला कटिसक्यौँ सरी। अनि हामी यहाँ एकदम मलाई त एकदम रमाइलो रमाइलो भइरह है, बाइक हेरिरहेको छु, हिमालयन 450 गइरह होइन, एकदम रमाइलो छ, रमाइलो हो, रमाइलो न फेरि रमाइलो भनेर दाइले ला रमाइलो भनेर बाइक ठोक्दैन कि अनि। सो हामी चाहिँ अहिले जाँदैछौँ गाइस। अब चाहिँ म रियलमै सेन्टर पुगेपछि तपाईँलाई के अरे भेट्छु है त ल बाइक। सो गाइस हामी यहाँ सेन्टर आउनु त आयौँ, तर गेट नम्बर 1बाट होइन, गेट नम्बर 3बाट भने यहीँको मान्छेहरूलाई सोद्धाखेरि पनि गेट नम्बर 3 कता हो भनेर भन्छन्। कति बजिसक्यो अहिले चाहिँ लगभग 7:30 कति भयो, 7:25 भइसकेको छ। अब हेरौँ के हुन्छ। यहाँ सेन्टरै कहाँ हो कहाँ हो, आधी घन्टा मात्रै बाँकी छ, यो सेन्टर होइन भनेर कसैले कल पनि उठाएन, के गर्ने के गर्ने यार। गाइस हामी बाटोमै फसिरहौँ, 7:40 भइसक्यो, अहिलेसम्म सेन्टरको पत्ता लागेन। अब के गर्ने हो कसो गर्ने हो, कलङ्कीको बाटोमा हिँड्दै यहाँ दाइ र म बसिरहौँ अब। गाइस यही हो मेरो सेन्टर परेको यहाँ पद्मकन्या कलेज। अनि आज यस्तो भयो कि तपाईँलाई अहिले म एक्सप्लेन गर्छु, पहिला निस्कौँ। यस्तो भयो कि मसँग त अब के भन्ने, तपाईँलाई सबै कुरा भन्छु म अहिले होइन। यहाँ गेटबाट बाहिर निस्किनु बित्तिकै सेलिब्रेटीलाई गिफ्ट दिएको चाहिँ मैले यत्रो यत्रो पाइसकेँ होइन। टक्क अब चाहिँ घर जाऊँ, सिम्बल नम्बरै रङ लेखेर आएछु भने। गाइस यहाँ चाहिँ सेल लगाएर रहेछ 40-60 रुपियाँ भनेर, मैले चाहिँ दुईवटा सेरामिकको यहाँ भाडो लिइसकेँ होइन। नहाँस्नु न भने भिडियो रेकर्ड गर्नु लाग्यो। सो गाइस यहाँ हेर्नु त, यी मैले चाहिँ यस्तै ल्याएको सेरामिकको भाडो। अनि आज मैले त साँच्ची दाइ के गरेँ थाहा, सिम्बल नम्बरै रङ लेखेँ, मतलब त्यो कार्डमा जे छ लेख्न चाहिँ नम्बरमा त्यही लेखेँ, तर त्यो गोलो लाउने हुन्छ नि, गोलो लाउनेमा चाहिँ मिस्टेक गरेछु क्या मैले। अनि लास्टमा धन्न कहाँबाट भगवान्ले मम्मी दिमागमा होइन एकचोटि सुमन के अरे सरलाई एकचोटि भनेर चेक गर भनेर मनमा फिलिङ आयो कि मलाई। अनि सर यो हेरिदिनु त भने, अनि भाइ रङ भयो भनेर भने। अनि म त सर नजिस्किनु, अघि नै उसले गर्दा त राइट भन्नुभयो, मैले त। अनि सर पनि यस्तो स्माइल दिएँ, म त ह्या सर यतिकै जिस्केर हुन्छ, म त तर्सेँ होइन कि भाइ रङै छ कि भनेर। अनि पुरै 2 नम्बर यहाँ लाउने, 1 नम्बर यहाँ लाउने, 7 नम्बर यहाँ लाउने भनेर पुरै हातले सिकाएर अनि मैले लाएर आएको सिम्बल दिएन।
अनि फेरि नयाँ पेपर दियो।
त्यही त्यो ब्ल्याङ्क त्यो जहाँ जहाँ रङ लेखायो नि सिम्बल नम्बर त्यो काटेँ यसरी क्रस गरेर अनि यसरी लेखेँ। अनि मैले सरलाई सर यो भ्यालिड त हुन्छ नि फेरि यस्तो, अनि केही हुन्न सिम्बल नम्बर त्यहाँ छ भ्यालिड हुन्छ आनन्दले बस्छ भनेर भने। अनि
हाम्रो त बिहारी भने नदिनु, जेसुकै गरोस् भन्थ्यो त।
बाइकमा बसिरहेको पुरै गाली गरिरहनु भयो होइन। अन्त त्यही माथि अगाडिबाट स्कुटर बाइकहरू न्यु खोजिरहेको, म त एकछिन त झरेर कुर्दिएँ जस्तो पनि लाग्थ्यो होइन, मलाई यस्तो त रिसा थियो नि म पनि गयो भन्नु पुरै। अन्त दियो, अनि दिएर आइयो।
अब
तिमीलाई डर लाग्छ मैले चलाएँ।
किन लाग्ने मैले त सबिन दाइलाई के भने थाहा, बाबाले सुन्न, बाबाले थर्काए होइन, त्यसो सबिन दाइ आज बाइक लडे पनि लड्छ पल्टे नि पल्ट्छ, आज बाइक उडाइदिनु भनेको क्या मैले त लिटरली नै।
बेसाइ चलाएको। ए बाबा,
करा गरेँ चलाउनु त चलाएको थियो नि, तर स्पिड त स्पिडै गयो हामी।
मैले त्यस्तो नराम्रो चलाएको थिइनँ।
अनि ए बाइक पल्टे पल्टिन्छ, आज त मोरे मोरिन्छ, चलाइदिनु भनेर हिँड्यो अब हामी।
के अन्त अब अनि त्यस्तै हो, आज यस्तै हो। अब ओए आमा 7:45 हामी कलङ्कीमै थियौँ होला है, 7:45मा ट्याक्कै 8 बज्नलाई अलिकति अगाडि दाइले पुऱ्याइदियो। कतिको स्पिड कुदा होला सोच्नु न, भइ पुग्यो
कस्तो किन त्यस्तो मिस्टेक भयो होला सानी?
दाइ, सबै झुक्किया होइन त, बाबा पनि झुक्किया हो कि। बाबा अझ काठमाडौँ, अझ बाबा हिजो राति सबै यहाँ आइदियो भनेर म्याथ सम्झाइरहेको थियो कि कलङ्कीबाट उता भनेर।
धन्न।
यहाँ अनिल सरले धन्न फोन गऱ्यो अनि यता ल त उतै जा भनेर। अनि अब फेरि बिसिएको पनि म सोध्छु, अनिल सर कन्फर्म हो नि त्यहीँ हो नि त, अनि जाने हो। त्यो चाहिँ एउटा क्वेसन के आएको थियो थाहा त्यहाँ, के अरे एप्पलले कुन अपरेटिङ सिस्टम युज गर्छ है, एप्पलको कुन अपरेटिङ सिस्टम भन्दा म त गरेर हाँस्दै आइओएस भनेर लगाएर आएको यता भन्दा कि म्यामले पनि मलाई हेरिरहेको थियो कि म त हाँस उठेर रिटर्न गर्दै आइओएस लगाएर आएको म चाहिँ। सो गाइस त्यही हो, अब अहिले चाहिँ म फेरि अब भात खाएँ, अब टक्क फेरि अब म यहाँ बसमा जान्छु भनेको ट्याक्कै बस लाग्छ, तर मम्मी चाहिँ होइन के के हुन्छ बिहान चाहिँ यस्तो के के हुन्छ, जाम हुन्छ, यस्तो हुन्छ भनेर पठाउ बुक गरेर भन्छन्। अब पठाउमा जानु पर्ला गाइस। अब त्यही हो, अब म चाहिँ एक्जामतिर भेट्छु सिधै तपाईँसँग। अब त्यस्तो केही खास भइहाल्यो भने देखाउँछु, नत्र त अब त्यही एक्जामतिर भेट्छु, त्यही हो ल। सो गाइज अहिले चाहिँ म यहाँ घर आइसकेँ। अहिले कति लगभग 2-3 भनेपछि 4 कति बज्न लागेछ अहिले होइन। यो घडी छ त्यहाँ, के भयो म यहाँ घडी हुँदा हुँदै कति बज्यो, 3 ए मतलब ऊ भएछ 3:50 भएछ। अनि सो अब लगभग 4 बज्न लाग्यो, त्यही त। अनि घर आयो। अनि बिएससी सिएसआइटी भन्दा चाहिँ कम्पेरिटिभली बिसिए चाहिँ अलिकति इजी हुने रहेछ सब्जेक्ट वाइज चाहिँ। अनि त्यही हो, मलाई चाहिँ अलिकति बिसिएमा चाहिँ मोर कन्फिडेन्स फिल भइरहेको बिसिए के अरे बिएससी सिएसआइटी भन्दाखेरि। अनि हजुरको मनमा अर्को प्रश्न भने यसले चिट चोर्यो होला कि नै भनेर त्यस्तो प्रश्न आउँछ भने चाहिँ चिट चोरा त्यस्तो पेपरहरू घुसाउने मोबाइल गर्ने यस्तो अफकोर्स त्यो त अफकोर्सै गर्दिनँ म, त्यो गरे पनि छैन। अनि सो अलिकति साइडको साथीहरूको यसो बिएससी सिएसआइटीमा त हेरिनँ, बिसिएमा चाहिँ अलिअलि साइडको साथीले पनि यति यति सिकाइदियो मलाई। अनि त्यही हो, म एक्जाम दिएर आइसकेँ, अब बसौँ आनन्दले, एक्जाम ओभर भइहाल्यो होइन, त्यही हो। अनि अर्को कुरा तपाईँलाई प्रश्न अर्को पनि ल्यायो होला, कतिको टाइट भयो सेन्टर कतिको के भनेर। मेरो चाहिँ पद्मकुमारी ए सरी पद्मकन्या क्याम्पस भन्नेमा परेको हो, मल्टिपल पद्मकन्या मल्टिपल क्याम्पस भन्नेमा। अनि अब त्यसमा बिएससी सिएसआइटीमा त टाइटै थियो, बिसिएमा पनि टाइटै थियो, तर खोइ बिएससी सिएसआइटीमा चाहिँ कस्तो थियो कि अलिकति शान्त थियो कि, शान्त थियो, त्यस्तो धेरै थिएन। बिसिएमा चाहिँ बरु म्यामहरूले हो उता कति बोलेको कति बोल्यो भनेर 4-5 जनाको त ठाउँै चेन्ज गरिदिनु भयो, ए हल्ला नहुने हो भनेर भनिरहेको थियो होइन। त्यस्तै थियो, तर त्यस्तो पुरै लुजै त अफकोर्सै हुँदैन होइन। त्योपछि पुरै एक्सट्रिमै टाइट, त्यो अलिकति साइडमा पनि हल्लिन नदिने, ए पेन्सिल झऱ्यो भने ओइ किन पेन्सिल झारिस् यस्तो त्यस्तो हुन्छ नि त कुनै कुनै सेन्टरहरूमा टाइटमा त हो, त्यस्तो चाहिँ परेको थिएन होइन। त्यही हो गाइज, आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस्। राधे राधे, बाई। अनि त्यही हो, अब आज एकदमै रोमाञ्चिक, एकदमै इन्ट्रेस्टिङ र एकदमै भागदौडवाला दिन भएको थियो। ठिक छ, यस्तो यस्तो कहिलेकाहीँ एक्सपिरियन्स गर्नु नै पर्छ। राधे राधे, बाई। कहिले म यो क्यामेरै फुटाइदिन्छु कि, यस्तो बेस गरी यस्तरी हान्छु कि म होइन। बाई। अनि फेरि साइडको साथले सिकाइदियो भनेर बिसिए चाहिँ यसलाई सजिलो ला भनेर चाहिँ नसोच्नु नि फेरि। म चाहिँ किन त्यति सोचेँ है जस्तो लाएर फेरि भनिदिइहालेँ मैले।